आजको यो भिडियोमा म कस्ट एन्ड कस्ट कर्भ अन्तर्गत नै रहेर यसभित्र पर्ने short run cost and derivation of short run cost curve भन्ने कुरालाई चर्चा गर्नेछु। अब यो कुरा यो डेरिभेसनतिर जानुभन्दा अगाडि चाहिँ पहिला सुरुमा चाहिँ म चर्चा गर्न चाहन्छु सर्ट रन कस्ट वा अल्पकालीन लागत भन्ने कुरालाई चाहिँ चर्चा गर्न चाहन्छु। अल्पकालीन लागत सुरु गर्नुभन्दा अगाडि हामीलाई थाहा हुनुपर्छ यहाँ अल्पकालीन समयावधि भनेको के हो भन्ने कुरा। के हो भन्दाखेरि is a period of time, यो चाहिँ एउटा समयावधि हो, समयको अवधि हो, जसमा चाहिँ के हुन्छ भन्दा which only variable factors can be varied। यहाँ चाहिँ भेरिएबल फ्याक्टरहरू मात्रै चेन्ज हुन्छ है, चेन्ज हुनुहुन्छ र चेन्ज गर्न मिल्छ। अनि यसमा चाहिँ फिक्स फ्याक्टर चाहिँ के हुन्छ, रिमेन सेम वा कन्स्टेन्ट हुन्छ। यसले खास भन्न खोजेको चाहिँ के हो भन्दा यो समयावधिमा, यो टाइम पिरियडमा, सर्ट रनमा चाहिँ के हुन्छ भन्दा एउटा भेरिएबल फ्याक्टर हुन्छ, अर्को चाहिँ फिक्स फ्याक्टर हुन्छ। र यसमा के हुन्छ, अर्को भेरिएबल फ्याक्टर चाहिँ चेन्ज गर्न मिल्यो, सर्ट रन भनेको छोटो समयमा, र फिक्स फ्याक्टर चाहिँ चेन्ज गर्न मिलेन हो। भेरिएबल फ्याक्टर चेन्ज गर्न मिल्ने र फिक्स फ्याक्टर चेन्ज गर्न नमिल्ने समयावधि चाहिँ के हो, सर्ट रन हो, छोटो समयावधि हो वा अल्पकालीन समयावधि हो। अब जाउँ हामी डेरिभेसनतिर वा व्युत्पत्तितिर है। डेरिभेसनतिर जाँदाखेरि चाहिँ हामीले यसभित्र लगभग मैले यो टपिकमा चाहिँ यो कन्टेन्टभित्र यो सातवटा टपिक चाहिँ राखेको छु, सर्ट टपिक, र हामीले पढ्न पर्ने पनि यही सातैवटा हो है स्पेसल्ली। यस अन्तर्गत के के पऱ्यो भन्दाखेरि एउटा परे टोटल फिक्स कस्ट, कुल स्थिर लागत वा यसलाई सर्टकटमा टिएफसी पनि भनिन्छ। अर्को चाहिँ हामीले यहाँभित्र पढ्नेछौँ, हेर्नेछौँ टोटल भेरिएबल कस्ट, कुल परिवर्तनशील लागत, यसलाई टिबिसी पनि भनिन्छ। अर्को चाहिँ टोटल कस्ट वा कुल लागत, यसलाई चाहिँ टिसी भनेर सर्टकटमा लेखिन्छ। अर्को हामी हेर्छौँ एभरेज फिक्स कस्ट, औसत स्थिर लागत, यसलाई सर्टकटमा एएफसी लेखिन्छ। अर्को चाहिँ जान्छौँ हामी एभरेज भेरिएबल कस्ट, औसत परिवर्तनशील लागत, यसलाई सर्टकटमा एबिसी भनिन्छ। अनि अर्को भनेको हाम्रो एभरेज कस्ट वा टोटल एभरेज कस्ट एउटै हो, औसत लागत वा कुल औसत लागत, यसलाई हामी जे भन्दा पनि मानि पाइयो, यसको सर्टकट भनेको एसी वा एटिसी हो। अर्को अन्तिममा हामी चर्चा गर्नेछौँ मार्जिनल कस्ट वा सीमान्त लागत, यसलाई हामी सर्टकटमा एमसी भन्छौँ। यो भिडियोमा चाहिँ म TFC, TBC, TC, AFC, ABC, AC र एमसीलाई चाहिँ क्लियरली डिफाइन गर्नेछु। साथै भिडियोको अन्तिममा यसको तालिका र रेखाचित्र पनि हजुरहरूलाई देखाउनेछु। सुरुवात चाहिँ टिएफसी अथवा टोटल फिक्स कस्ट, कुल स्थिर लागतबाट गरौँ है त। कुल स्थिर लागत भनेको के हो भन्दाखेरि उत्पादन गर्ने क्रममा स्थिर साधनहरूमा लाग्ने कुल खर्च चाहिँ के हो खासमा टोटल फिक्स एसेट हो, फिक्स कस्ट हो। Total expenses incurred by producer on the fix factor of production भनेको चाहिँ फिक्स फ्याक्टर अफ प्रोडक्सनमा लाग्ने कस्ट चाहिँ के हो भन्दाखेरि टोटल फिक्स कस्ट हो। यसमा चाहिँ के हुन सक्छ भनेर मैले हिजो स्थिर लागतको कुरा पनि गरेको थिएँ। कुल स्थिर लागतको कुरा गर्दाखेरि जस्तो उत्पादन हुँदा पनि नहुँदा पनि लागिरहने खालको खर्चहरू, त्यो चाहिँ कस्तो खालको खर्चहरू भन्दाखेरि स्यालेरीहरू हो, यस्तो रेन्टहरू हो, त्यसमा लाग्ने सबै खर्च चाहिँ के हो, टोटल फिक्स कस्ट हो। टोटल फिक्स कस्टलाई हामी सर्टकट फर्ममा टिएफसी भनेर लेख्छौँ। अनि अर्को चाहिँ फिगर बनाउँछौँ। जब हामी फिगर बनाउँछौँ, यसको रेखाचित्र बनाउँछौँ, रेखाचित्रमा चाहिँ टिएफसी को कर्भ चाहिँ कस्तो हुन्छ भन्दा प्यारलल टु एक्स एक्सिस, यो चाहिँ एक्स एक्सिससँग यसरी नै प्यारलल भएको हुन्छ। किन प्यारलल हुन्छ भन्दाखेरि यो चाहिँ एउटै हुन्छ र स्थिर हुन्छ, कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट हुनुभएको कारणले गर्दाखेरि यो चाहिँ प्यारलल ओएक्स एक्सिससँग प्यारलल हुन्छ। अब अर्को चाहिँ TFC remains same and constant whether outputs is increased or decreased or even become zero। यसले भन्न खोजेको टिएफसी लाई केही मतलब छैन, आउटपुट बढोस् आउटपुट घटोस् केही मतलब छैन, जे हुँदा पनि यो के हुन्छ, स्थिर रहन्छ, कन्स्टेन्ट रहन्छ। त्यसकै कारणले पनि हो यो चाहिँ ओएक्स एक्सिससँग प्यारलल हुन्छ, समानान्तर हुन्छ। अब यसै गरी जाउँ यहाँनिर एभरेज फिक्स कस्ट वा औसत स्थिर लागत भनेको छ। मैले टोटलबाट सिधै एभरेजतिर किन लगेँ भन्दाखेरि कुरा चाहिँ बुझ्न अलिकति सहज होस्, सजिलो होस् भनेर। यहाँ टिएफसी छ, यहाँ एएफसी छ है। त्यो सर्टकटमा सजिलो तरिकाले बुझौँ कि भनेर यसरी डाइरेक्ट मैले टोटल फिक्स कस्टबाट टोटल भेराइबल कस्टतिर नगइकन एभरेज फिक्स कस्टतिर आएको हुँ। अब एभरेज फिक्स कस्ट भनेको चाहिँ ratio of total fix cost TFC and unit of output भनेको चाहिँ यसलाई खासमा यो आउने चाहिँ रेसियो आउने कसरी भन्दा टिएफसी लाई क्यूले डिभाइड गरिसकेपछि चाहिँ रेसियो आउने हो र जे रेसियो आउँछ जे आउँछ त्यही चाहिँ के हो, एएफसी हो। मैले यहाँ अर्को भाषामा पनि लेखेको छु, or it can be defined as the fixed cost of per unit। एउटा युनिटमा हो, एउटा क्वान्टिटीमा वा एउटा युनिटमा चाहिँ लाग्ने फिक्स कस्टलाई के भनिन्छ, एभरेज फिक्स कस्ट भनेर भनिन्छ। It can be express as AFC equals to TFC upon Q भनेको छ। यो चाहिँ यसको फर्मुला हो है। अब यो फर्मुलाले ठ्याक्कै यसलाई जनाउँछ। रेसियो निकाल्ने भनेको छ, के को रेसियो, टिएफसी र क्यू को भनेको छ युनिटको हो। टिएफसी र क्यू को रेसियो यहाँनिर देखिएको छ, जसलाई एएफसी भनियो। अब जहाँ चाहिँ वेयरएज एएफसी भनेको एभरेज फिक्स कस्ट, अर्को टिएफसी भनेको टोटल फिक्स कस्ट र क्यू भनेको युनिट अफ आउटपुट हो, क्वान्टिटी अफ आउटपुट हो। ल अब जाउँ टोटल भेराइबल कस्ट वा कुल परिवर्तनशील लागततिर है। उत्पादनको परिवर्तनशील लागतमा लाग्ने जम्मा खर्च चाहिँ कुल परिवर्तनशील लागत हो अथवा टोटल भेराइबल कस्ट हो। यहाँ total expenses incurred by producer on variable factor of production भनेको छ। भेराइबल फ्याक्टर अफ प्रोडक्सनमा लाग्ने टोटल कस्ट जतिलाई के भनियो भन्दा टोटल भेराइबल कस्ट भनियो। त्यस्तो कस्ट चाहिँ के के हुन सक्छ भनेर मैले हिजै कुरा गरेको थिएँ। वेजेसहरू भयो हैन, वेजेस अफ लेबर, लेबरका वेजेसहरू, वाटर सप्लाईहरूका कुरा हो, त्यो सबै कुरा चाहिँ के पर्यो, भेराइबल फ्याक्टरमा पर्यो। अब टोटल भेराइबल कस्टलाई चाहिँ सर्टकट फर्ममा टिभिसी भनेर जनाइन्छ। पछि कन्फ्युजन नहुनु होला, टिएफसी टिभिसी यसरी सर्टकट फर्ममा धेरै जस्तो कुरा गरिन्छ यसमा। यो गर्दाखेरि टिभिसी भनेको टोटल भेराइबल कस्ट हो भनेर सम्झिनु होला। अब मैले अर्को कुरा पनि यहाँ लेखेको छु, TVC changes with the change in output. आउटपुटमा change हुने बित्तिकै के हुन्छ, टिभिसी पनि चेन्ज हुन्छ, अथवा टिभिसी चेन्ज भएपछि आउटपुट चेन्ज हुन्छ। यो दुईटा कुरा उस्तै उस्तै समानान्तर कुरा हो है। अनि it became zero if output is zero. Output zero भएको बेलामा टिभिसी पनि जेरो हुन्छ, अथवा टिभिसी जेरो भएको बेलामा आउटपुट पनि जेरो भएको हुन्छ। अनि यसको its shape is like an inverse S. यसको आकार चाहिँ कस्तो हुन्छ अरे, उल्टो एस आकारको चाहिँ हुन्छ। यो फिगर बनाउँदाखेरि पछि म हजुरलाई एक्सप्लेन गरौँला। अहिलेलाई चाहिँ सम्झिने मात्रै टिभिसी को कस्तो रहेको छ, इन्भर्स एस हो। अर्को टिएफसी को कस्तो रहेको छ, प्यारलल टु एक्स एक्सिस भनेर चाहिँ सम्झिनु पर्ने हो। अब अर्को चाहिँ छ एभरेज भेराइबल कस्ट हो। टोटल भेराइबल कस्ट भनेको टिभिसी भयो, एभरेज भेराइबल कस्ट भनेको एभिसी भयो। अब यो पनि के हो, यहाँनिर माथिपट्टि एबिसी मा चाहिँ रेसियो अफ टिएफसी भने जस्तै, टिएफसी एन्ड क्यू भनेको जस्तै एभरेज भेराइबल कस्टमा पनि ratio of total variable cost and unit of output. आउटपुटको total variable cost टिभिसी र क्यू को रेसियोलाई चाहिँ के भनिन्छ, एक्ज्याक्टली भन्नुपर्दा यो चाहिँ एबिसी हुन्छ भनिएको छ। मैले अर्कोमा पनि लेखेको छु अर्को भाषामा, it can be defined as the variable cost per unit भनेको चाहिँ एउटा युनिटमा लाग्ने भेराइबल कस्टहरूलाई के भनिन्छ, एभरेज भेराइबल कस्ट भनिन्छ। It can be expressed as ABC is equals to TVC by Q, whereas ABC भनेको एभरेज भेराइबल कस्ट हो, यसै गरी टिभिसी भनेको टोटल भेराइबल कस्ट र क्यू क्वान्टिटी युनिट मात्रै भन्दा पनि हुन्छ। अब कुरा गरौँ टोटल कस्ट वा कुल लागत है। टोटल कस्ट कुल लागत। टोटल कस्ट कुल लागत भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्रड्युसरले कुनै पनि कमोडिटीलाई प्रड्युस गर्दाखेरि लाग्ने टोटल मोनिटरी एक्सपेन्सेस चाहिँ के हो, टोटल कस्ट हो है। ले भनेको पनि त्यही छ, हेर्नु, total cost is total expenses incurred by a producer for the production of commodity. एउटा कुनै वस्तु तथा सेवा अथवा कुनै पनि वस्तु तथा सेवाको कुरा नगरौँ, वस्तुलाई प्रड्युस गर्दाखेरि लाग्ने जम्मा जम्मी खर्च चाहिँ के हो, टोटल कस्ट हो। अनि in other word it is the sum of total fixed cost TFC and total variable cost TVC. अर्को भाषामा भन्नुपर्दा टोटल कस्ट भनेको चाहिँ टोटल फिक्स कस्ट टिएफसी र टोटल भेरिएबल कस्ट टिभिसी को सम पनि हो भनेर भन्न मिल्यो। अर्को चाहिँ यसलाई चाहिँ सर्टकट फर्ममा चाहिँ टिसी भनेर चिनिन्छ है। अब टिएफसी टिभिसी का कुरा त मैले गरिहालेँ, यसलाई चाहिँ सर्टकटमा टिसी भनेर चिनिन्छ, लेखिन्छ। अर्को यसको सेप फिगर बनाउँदाखेरि यसको सेप पनि टिभिसी को जस्तो सेप थियो त्यस्तै सेप बन्छ, जस्तो इन्भर्स एस भनेको उल्टो एस आकारको सेप चाहिँ बन्छ। अर्को it can be expressed as TC is equals to TFC plus TVC। TFC र टिभिसी को सम भनेको टिसी हो भनेर भनिएको थियो। सो यसको फर्मुला भनेको टिएफसी र टिभिसी को बीचमा प्लस राखिदिने सिद्धियो। अब मैले यहाँ एउटा सानो नोट भनेर लेखेको छु, हेर्नुहोस् त। TC never starts from zero भनेको चाहिँ हामीले जब यहाँनिर यसरी फिगर बनाउँछौँ, टिसी को फिगर बनाउँदाखेरि यता क्वान्टिटी राख्दा हामी यो जेरोबाट कहिले पनि टिसी सुरु यसरी गएर यस्तो सुरु हुँदैन हो। टिसी किन जेरोबाट सुरु हुँदैन भन्दा टिएफसी चाहिँ यहाँनिर एउटा पोइन्टमा आएर कन्स्ट्यान्ट भएको हुन्छ र अनि जहाँ टिएफसी हुन्छ त्यसको पोइन्टबाट यसरी टिसी बन्ने भएको कारणले टिसी चाहिँ कहिले पनि जेरोबाट स्टार्ट हुँदैन भनेको टिसी कहिले पनि टोटल कस्ट जेरो हुँदैन। किन जेरो हुँदैन भन्दाखेरि फिक्स कस्ट जहिले पनि एउटा कन्स्ट्यान्ट अवस्थामा रहेको हुन्छ, त्यसले गर्दाखेरि टोटल कस्टमा चाहिँ कस्टलाई यसले जेरो हुन दिँदैन। अब एभरेज कस्ट वा औसत लागत भनेको छ, कुल औसत लागत, total average cost, ATC, AC जे भने पनि एउटै हो। अब it is the ratio of total cost and unit of output भनेको चाहिँ टोटल कस्ट टिसी को र आउटपुटको चाहिँ के हो, रेसियोलाई चाहिँ हामी एभरेज कस्ट वा एटिसी एसी भनेर भन्छौँ। अर एसी भनेको चाहिँ sum of average fix cost ABC AFC र sum of average variable cost भनेको चाहिँ एभरेज एएफसी र एभिसी को चाहिँ जोडलाई पनि के भन्न सकियो, एसी वा एबिसी एटिसी भनेर भन्न मिल्यो। अनि in other words it can be define as cost per unit भनेको चाहिँ एउटा वस्तु तथा वस्तु उत्पादन गर्नको लागि जति खर्च लाग्छ त्यसलाई नै एसी वा औसत लागत, average cost, total average cost जे भने नि एउटै हो। अर्को चाहिँ it shapes is like English alphabet U, capital U भनेको छ। यो चाहिँ यसको आकार कस्तो हुन्छ रे, क्यापिटल you जस्तो हुन्छ भनेको छ है। अब यसको आकार र एभिसी को आकार लगभग एउटै हुन्छ, यु आकारको नै हुन्छ। अब it can be express as AC or ATC is equals to TC by Q or AC ATC is equals to AFC र एभिसी, एएफसी प्लस एभिसी, जहाँ चाहिँ टिसी भनेको टोटल कस्ट, क्यू भनेको युनिट अफ आउटपुट, अर्को एएफसी भनेको एभरेज फिक्स कस्ट र एभिसी भनेको एभरेज भेराइबल कस्ट हो। अन्तिममा रहेको छ मार्जिनल कस्ट, नेपालीमा भन्नुपर्दा सीमान्त लागत। मार्जिनल कस्ट भनेको चाहिँ के हो भन्दाखेरि पहिला त यो भनेको चाहिँ एउटा रेसियो हो। के को रेसियो भन्दाखेरि चाहिँ जे टिसीमा आउने चेन्ज र क्वान्टिटीमा आउने चेन्जको एउटा चाहिँ रेसियोलाई मार्जिनल कस्ट भनिन्छ भनेको छ। यहाँनिर marginal cost is the ratio of change in TC and change in output. आउटपुटमा quantity of आउटपुटमा आउने चेन्ज र अर्को चाहिँ केमा आउने चेन्ज रे, यता भन्नुपर्दाखेरि चाहिँ टिसीमा आउने चेन्ज, यो दुईटामा आउने चेन्जको रेसियोलाई चाहिँ के भनिन्छ, मार्जिनल कस्ट भनिन्छ। अर्को तरिकाले पनि डिफाइन गर्नुपर्दाखेरि marginal cost is defined as the change in the total cost due to one unit change in the output. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि उत्पादनमा एउटा वस्तु थप गर्दा, आउटपुट एउटा एड गर्दाखेरि, आउटपुटमा चेन्ज ल्याउँदाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि टोटल कस्टमा केही न केही चेन्ज भएको हुन्छ। हो, कति चाहिँ चेन्ज भएको हुन्छ भनेर पत्ता लगाउनु नै मार्जिनल कस्ट हो। जति चेन्ज भयो त्यही चेन्ज चाहिँ के हो, मार्जिनल कस्ट हो। अब मार्जिनल कस्ट एमसी को पनि सेप भन्नुपर्दाखेरि चाहिँ एसी जस्तै यु आकारको हुन्छ, यु सेपको हुन्छ है। अर्को चाहिँ it can be expressed as MC equals to delta TC upon delta Q, whereas delta TC भनेको change in total cost, total कस्टमा आउने परिवर्तन, र अर्को डेल्टा क्यू भनेको आउटपुटमा आएको परिवर्तनको रेसियो, त्यसलाई भाग गर्दाखेरि चाहिँ के आउने भयो, एउटा एमसी आउने भयो। अर्को तरिकाले हेर्नु पर्दाखेरि चाहिँ के हो भन्दा MCN equals to TCN minus TCN minus 1, MCN equals to TCN minus TCN minus 1 त भइहाल्यो। अब वेयर एमसिएन भनेको marginal cost of an unit, अर्को टिसिएन भनेको total cost of an unit, अर्को चाहिँ टिसिएन माइनस 1 भनेको चाहिँ total cost of n minus 1 unit भनेको छ।